केपी शर्मा ओलीले नेतृत्व गरेको कम्युनिस्ट सरकारको बारम्बार आर्थिक समृद्धिको नारा दिइरहेको बेला नेकपाकै नेतृत्वमा रहेको प्रदेशमा भने एकै रातमा 50 लाख रुपैयाँ मदिरा पार्टी गरेर सिद्धाएको पाइएको छ। प्रसङ्ग हो, प्रदेश नम्बर 1 को पर्यटन प्रवर्धनका लागि विनियोजित 50 लाख रुपैयाँ बजेट मदिरा पार्टीमा सुहा हुनु। नेपाल पर्यटन बोर्डको आयोजनामा बिहिबारदेखि धरानमा सुरु 3 दिने इस्ट टुरिज्म मार्च 2018 का लागि छुट्याइएको 50 लाख बजेट सहभागीहरूलाई मदिरा पिलाएर सिद्धाइएको हो। इस्ट टुरिज्म मार्च 2018 का लागि नेपाल पर्यटन बोर्डले 40 लाख, धरान उपमहानगरपालिकाले 6 लाख र प्रदेश 1 भरिका पर्यटन व्यवसायी तथा सङ्घ संस्थाहरूबाट सङ्कलन गरिएको थियो। तर आयोजक नेपाल पर्यटन बोर्डले प्रदेश 1 भरका धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूको प्रवर्धन, प्रचार प्रसार भन्दा सहभागीहरूलाई मदिरा पिलाएर बजेट सक्ने काम गरेको हो। बिहिबार प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले उद्घाटन गरेको इस्ट टुरिज्म मार्च 2018 को समापन भए लगत्तै मदिरा पार्टी सुरु भएको थियो। कार्यक्रममा मुख्य अतिथि राई, प्रदेश सभा 1 का सभामुख प्रदीप भण्डारी, प्रदेश 1 का पर्यटन मन्त्री जगदीश कुसियत र प्रदेशका मुख्य सचिव सचिवहरू लगायतका करिब 500 को हाराहारीमा धरान 15 स्थित इजी राइड्स होटल पुगेका थिए। अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। राति 11 बजेसम्म चलेको मदिरा पार्टीका सहभागीहरूलाई वास्टाइनर बियर, रुसलान भोडका, रियल टेजर हुस्कीसँग खसी कुखुरा र बङ्गुरको मासु तथा भोज पकौडा खुवाइएको थियो। मदिरा पार्टीमा नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत दीपक राज जोशी, धरान उपनगरपालिकाका मेयर तारा सुब्बा र इस्ट टुरिज्म आर्ट्स 2018 का अध्यक्ष भविष कुमार श्रेष्ठको नाममा रहेको निमन्त्रणा कार्डबाट सहभागीलाई मदिरा पार्टीमा प्रवेश गराइएको थियो। मदिरा पिएर लट्ठ बनेका धरान उपनगरपालिकाका केही कर्मचारी र पर्यटन व्यवसायीहरूलाई आफ्नो सवारी चलाएर घर जान समेत हम्मे हम्मे परेको थियो। धरान उपमहानगरपालिकाका उपमेयर, पूर्व उपमेयर कृष्ण नारायण पालेखीले पर्यटन प्रवर्धनका लागि छुट्याएको बजेट मदिरा पार्टीमा खर्च गर्नु भ्रष्टाचार भएको बताए। उनले गलत रूपमा पर्यटन प्रवर्धनको बजेट मदिरा पार्टीमा खर्च गर्ने कर्मचारीलाई कारवाही गर्न माग समेत गरेका छन्।